दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी राजनीतिक सेटिङभित्र चुर्लुम्बै सीआईबी सहन्यायाधिवक्ता पनि परिवारतिरै, आखिर के हो त यसबारे विशेष रिपोर्ट छ। ओलीलाई घुँडा टेकाएर छाड्ने दाउमा उपेन्द्र यादव, भूमि सम्बन्धी अध्यादेश कुनै हालतमा सहयोग नगर्ने उनको अडान, यसबारे पनि महत्त्वपूर्ण जानकारी। ओलीले अपराधीहरूलाई मन्त्री बनाएको उपेन्द्र यादवको गम्भीर आरोप, सुशासन दिन नसक्ने ठोकुवा गरेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। मधेसवादी दलहरूको मोर्चासँग झस्किए केपी शर्मा ओली बढाए निगरानी। केपी शर्मा ओलीलाई पदमुक्त गर्न माग गरिएको रिट सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा के केपी शर्मा ओलीको पद चैट होला त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अध्यादेशबारे विपक्षीले अनावश्यक भ्रम सिर्जना गरेको नेकपा एमालेको आरोप रहेको छ। दर्शक महानुभावहरू, यसैबीच अध्यादेश कम्तीमा एक साताभित्र मात्रै संसदमा अगाडि बढाइने र विद्यालय शिक्षा र निजामती सेवा ऐन पनि जारी गरिने बताइएको छ। यी र यस्तै धेरै समाचार छन्। दर्शक महानुभावहरू, विशेष गरी केपी शर्मा ओलीले संसद विघटन गर्ने गृह कार्यमा रहेको भन्दै माओवादीले के के भन्यो त यसबारे आउनुहोस्। सबैभन्दा पहिलो खबर केपी शर्मा ओली बारे के सत्ताच्युत हुँदैछन् त? दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमुक्त गर्न माग गरिएको रिट सारङ्ग सुवेदी र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा दायर अदालतको अवहेलना सम्बन्धी रिट न्यायाधीश द्वय सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा परेको हो। मुद्दा इजलासको 11औं नम्बरमा परेको छ। गत माघ 28 गते अधिवक्ता ओमप्रकाश अर्यालले सर्वोच्च अदालतले दिएको परमादेश कार्यान्वयन नगरी प्रधानमन्त्री केपी शर्मा ओलीले कपटपूर्ण तरिकाले भूमि अध्यादेश जारी गरेको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। अर्यालले निवेदनमा प्रधानमन्त्री केपी शर्मा ओली र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको सर्वोच्च अदालत संवैधानिक इजलासबाट गत वर्ष माघ 24 गते जारी भएको परमादेशको कार्यान्वयनमा अवरोध सिर्जना गरेको जिकिर गरेका छन्। निवेदनमा थप आदेशका साथै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमुक्त गर्न समेत माग गरिएको छ। अधिवक्ता अर्यालले यस्तो अवस्थामा पाकिस्तानमा प्रधानमन्त्रीलाई पदमुक्त गर्ने परमादेश भएको नजिर समेत स्मरण गराएका छन्। संवैधानिक इजलासको परमादेशमा शर्त बमोजिमको प्रयोजनमा जग्गाको प्रयोग वा उपयोग नगरी फरक प्रयोजनमा भए वा जग्गा खाली राखिएको अवस्थाका जग्गाको पहिचान गरी तत्काल र अनिवार्य रूपमा हदबन्दीभन्दा बढी देखिएको जग्गा भूमि सम्बन्धी ऐन 2021 बमोजिम नेपाल सरकारको नाममा प्राप्त गर्न गराउन भनिएको थियो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने राजनीतिक सेटिङभित्र चुर्लुम्बै सीआईबी डुबेको खुलासा भएको छ। सहन्यायाधिवक्ता पनि परिवारतिर लागेको देखिएको छ। राजनीतिक र पैसाको पावरले कतिसम्म गर्छन् भन्ने दर्शक महानुभावहरू यहाँ छर्लङ्ग देखिएको छ। जग्गा हिनामिना होस् वा हिनामिनामा पैसा र राजनीतिक पावर भएको रजाई नेपालमा नौलो समस्या होइन। त्यसैको मध्ये एक उदाहरण हो काठमाडौँमा रहेको नेपाल बाल सङ्गठनको जग्गा हिनामिना प्रकरण। नेपालको सत्ता राजनीतिक सधैँ बलियो पहुँच राख्दै आएको घराना अर्थात् अहिलेका उपप्रधानमन्त्री प्रकाशमान सिंहकी दिदीको नेतृत्वमै अरबौंको जग्गा हिनामिना भयो, तर यो घटनालाई सरकारले रफादफा गर्ने अनेक प्रयास अहिलेसम्म पनि जारी राखेको छ। नेपालमा कुशासन मचाउने, सार्वजनिक जग्गा कब्जा गर्ने, सङ्गठनिक जग्गा हिनामिना गर्ने, कमिसन खोर धन्दा मच्याउने जस्ता कार्य विगतदेखि नै भइरहेका छन्। यस्ता कुकर्मको धन्दा धानेका कसले छ त? यो सतहमै छरपष्ट छ। पैसा र राजनीतिक शक्तिको छत्रछायामा रहेकाहरूले राजनीतिक शक्ति र पैसाको आड अरबौंको जग्गा हिनामिना भएको एक उदाहरण हो नेपाल बाल सङ्गठनको जग्गा हिनामिना प्रकरण। अहिलेका उपप्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रीता सिंह वैद्यले यो सङ्गठनको नेतृत्व सम्हालेको समय सङ्गठनको जग्गामाथि ठूलो चलखेल भएको थियो। पहुँच र पावर भएकी उनी अनुसन्धानमा तानिने भएपछि यस प्रकरणलाई नै रफा दफा गर्न अनेक प्रयास हुँदै आएका छन्। तर सरकारको कदमलाई केही धक्का दिन राष्ट्रिय मानव अधिकार आयोग अहिले केही सवाल सलबलाएको जस्तो देखिएको छ, जसका लागि आयोगले अनुसन्धान थालेको छ। नेपाल बाल संगठनको जग्गा भाडामा लगाउँदा अनियमितता भएको भनिए पनि तत्कालीन अध्यक्ष रीता सिंह बौद्धलाई उन्मुक्ति दिएको विषयमा छानबिन सुरु गरिएको हो। वैद्य विरुद्ध मुद्दा नचलाउने भनी सरकारी वकिल कार्यालय काठमाडौँले निर्णय गरेको सार्वजनिक भएसँगै आयोगले अग्रसरता देखाएको हो। आयोगले यस घटनाको स्वविवेकीय क्षेत्र अधिकार प्रयोग गरी छानबिन तथा अनुसन्धान जारी राखेको छ। आयोगले उच्च सरकारी वकिल कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई निर्णयको प्रतिलिपि तथा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जलाई अनुसन्धान मिसिलको प्रतिलिपि 7 दिनभित्र उपलब्ध गराउन पत्रचार समेत गरेको छ। दर्शक महानुभावहरू, तर यहाँ सेटिङ हुन्छ, जे पनि हुन सक्छ। अनुसन्धानदेखि मुद्दा नचलाउने रायसम्म कहाँ के भयो? बाल संगठनको जग्गा लिजमा दिँदा गरिएको हिनामिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मुद्दा नचलाउने राय दियो। यही राय तहगत हुँदै महाधिवक्ताको कार्यालयसम्म पुग्यो, तर महाधिवक्ताको कार्यालय भने तहगत हुँदै आएको राय नै सदर गर्ने वा नगर्ने भन्ने निर्णय गर्न बाँकी छ। दर्शक महानुभावहरू, यता भने सत्ताको सङ्कट मोचनमा लोभको दाउ दाउले चल्दै नेताको पाउ भन्दै यति बेला निकै भाइरल भएको छ। सत्तारूढ दलले अध्यादेशमा सहमति जुटेको दावी गरेको छ। अब फागुन 6 गते सङ्घीय सांसदमा अध्यादेश पारितका लागि पेश गर्ने तयारी सरकारले गर्दै सत्ता पक्षलाई जनता समाजवादी पार्टीले भने अस्वीकार गर्ने अडान कायमै राखेको छ। यस अवस्थामा बीच अवस्था अध्यादेश के होला त प्रश्न उठेको छ। सरकारले ल्याएका विभिन्न 6वटा अध्यादेशमा 5 अध्यादेश सङ्घीय संसदका दुवै सदनमा निर्णयार्थ पेश हुने भएका छन्। सत्तारूढ दलको बैठकले अध्यादेश पारित गराउने सहमति जुटेको दावी गर्दै अब फागुन 6 गते निर्णयार्थ पेश गर्ने बताइरहेको छ। अध्यादेशमा अड्को थापिरहेको जनता समाजवादी पार्टी नेपालसँग पनि फोन संवाद भएको र सहमति जुटेको गृहमन्त्री लेखकको दागी छ। सरकारी पक्षले यस्तो जिकिर गरे तापनि जनता समाजवादी पार्टी नेपालले भने अध्यादेश पारित गराउने सम्बन्धमा भूमि सम्बन्धीको अध्यादेश फिर्ता नलिएसम्म अन्य विषयमा सहमति हुन नसक्ने प्रारम्भिक प्रक्रिया दिएको छ। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई घुँडा टेकाएर छाड्ने दाउमा उपेन्द्र यादव लागेका छन्। भूमि सम्बन्धी अध्यादेशमा कुनै हालतमा सहयोग नगर्ने बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका उपाध्यक्ष उपेन्द्र यादवले सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश भूमाफियाहरूको हितमा रहेको बताइरहेका छन्। आइतबार एक कार्यक्रममा पत्रकारसँग बहस गर्दै उनले यो अध्यादेश देश र जनताको हितमा नरहेको दावी गरेका छन् भने उनले यस अध्यादेश ल्याउने बारे आफूहरूसँग कुनै छलफल र सल्लाह नभएको बताएका छन्। देश र जनताको विरुद्ध रहेको अध्यादेशमा आफूहरू साथ दिन नसक्ने उनले बताएका छन्। भूमि सम्बन्धी अध्यादेश सरकारले फिर्ता लिँदा उपयुक्त हुने उनको सुझाव रहेको छ। भूमि सम्बन्धी अध्यादेश देश र जनताको हितमा छैन, यसमा हामी सहयोग गर्न सक्दैनौँ। यसलाई सरकारले फिर्ता लियोस्, पछि यसलाई विधेयकका रूपमा ल्याओस्। बाँकीमा हाम्रो केही रिजर्भेसनहरू छन्, रिजर्भेसनहरू सहित हामी सहयोग गर्छौँ। भूमि सम्बन्धी अध्यादेश सरकारले फिर्ता लिनुपर्दछ। उनले भने भूमि सम्बन्धी अध्यादेशमा जसपा नेपालको कुनै हालतमा सहमति नहुने र सहयोग गर्न नसक्ने भन्दै केपी शर्मा ओलीलाई उनले घुँडा टेकाएर छाडेका छन्। अरूको हकमा भने जसपा नेपाल बाधक छैन, फिर्ता लिन पर्छ उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच उपेन्द्र यादवले अपराधीहरूलाई मन्त्री बनाएको प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन दिन नसक्ने ठोकुवा गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा धेरैजसो अपराधी ब्याकग्राउन्ड भएका मन्त्रीहरू रहेको आरोप लगाएका छन्। आज आइतबार एक कार्यक्रममा बहस गर्दै उनले यस्तो अपराधी ब्याकग्राउन्ड भएका मन्त्रीहरूसँग रहेर प्रधानमन्त्री ओलीले देश र जनतालाई सुशासन दिन नसक्ने ठोकुवा गरेका छन्। अहिलेका मन्त्रीहरू हेर्नुहोस् त कस्ता कस्ता अपराधीहरू छन्, विगतमा अपराधी ब्याकग्राउन्ड अपराधी भएका कसरी मन्त्री भएका छन् हेर्नुहोस् त, तिनीहरूले सुशासन दिन सक्छन्, ती इमान्दार हुन सक्छन् त, ती वाल्मीकि बन्न सक्छन्, धेरैको ब्याकग्राउन्ड त्यस्तो छ, अध्यक्ष उपेन्द्र यादवले बताएका छन्। साथै काङ्ग्रेस र एमाले सहितका दलहरू मिलेर बनेको वर्तमान सरकारले संविधान संशोधन गर्न नसक्ने उनको ठोकुवा छ। उहाँहरूले संविधान संशोधन गर्न सक्नुहुन्छ भन्ने विश्वास नै छैन, उहाँहरू गर्न सक्नुहुन्न उनले बताएका छन्।
दर्शक महानुभावहरू, यता भने अध्यादेशबारे विपक्षीले अनावश्यक भ्रम सिर्जना गरेको नेकपा एमाले आरोप लगाएको छ। नेकपा एमाले अध्यादेशबारे विपक्षी दलहरूले अनावश्यक भ्रम सिर्जना गरेको आरोप लगाएको छ। आइतबार सत्ता पक्षका प्रमुख सचेतकहरूको बैठकपछि नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले यस्तो टिप्पणी गरेका हुन्। अध्यादेशबारे अपोजिसनले अनावश्यक भ्रम सिर्जना गर्ने काम गरेको उनले बताएका छन्। भूमि सम्बन्धी अध्यादेश पनि 12 लाख भन्दा बढी अव्यवस्थित बसोबासी, भूमिहीन, सुकुम्बासी र दलितहरूलाई जग्गा वितरण गर्ने मनसायका साथ ल्याइएको उनले बताए, तर यसबारे अनर्गल प्रचार गर्ने काम भएको उनको भनाइरहेको छ। यद्यपि विपक्षीहरूले भने भूमाफिया, भ्रष्टाचारी नेता तथा ठुला बडाहरूलाई यो सबै दिन र भोट तान्नको जग्गा दिन र भोट तान्नको लागि सरकारले अध्यादेश ल्याएको भनेर चर्को आवाज पनि उठाएका छन्। विपक्षीहरूको प्रचारका कारणले केही छलफल गर्नुपर्ने अवस्था सिर्जना भएको र अध्यादेश अगाडि बढाउनका लागि केही प्रक्रिया लम्बिन पुगेको उनको भनाइरहेको छ। तथापि अध्यादेशहरू अगाडि बढाउने उनको दावी छ, तर अब यो 3 दिनपछिको बैठकमा यस अध्यादेशलाई हामी समावेश गरेर जाने उनले बताएका छन्। जुन दिन अध्यादेश संसदमा प्रस्तुत हुन्छ त्यो दिन सहज ढङ्गबाट स्वीकृत भएर अगाडि बढ्ने उनले ठोकुवा गरेका छन्। दर्शक महानुभाव, अध्यादेशबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?